दर्शकवृन्द, यतिखेर म झापाको दमक 3 स्थित दमक भ्यू टावर परिसरमा आएको छु। यो भ्यू टावर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा निर्माण भएको हो। तर यही भ्यू टावरको कारण पछिल्लो समय केपी शर्मा ओली विवाद र आलोचनामा तानिएका छन्। के भन्छन् त यस क्षेत्रको स्थानीयवासी?
बाहिरबाट हेर्दाखेरि भनेको होइन, जुन ठाउँमा जे बन्दाखेरि नि आवश्यक छैन होइन, त्यो भनेको दीर्घकालीन कुरा हो, पछिको लागि राम्रो हुने चिज हो, राम्रो नराम्रो पछि हुने चिज हो। तर त्यो अब कुनै ठाउँमा विकासै नभएको ठाउँमा भन्दाखेरि अलिकति एउटा विकास गर्नको लागि होइन सुरुवाती चरण हो भन्ने जस्तो लाग्छ।
जस्तै यो भ्यू टावर चाहिँ अब यो नबन्दाखेरिको अवस्था के थियो, अहिले के छ भनिदिनु त?
नबन्दाखेरिको अवस्था भनेको अब बाटो राम्ररी पिच भएको थिएन, धुलो मैलो थियो। अब बाटो पिच भयो, सबै अब व्यवस्थित हुन थाल्यो, सबै मान्छेको आवतजावत बढ्यो होइन, जग्गाको मूल्य अलिक बढे। अब जतिखेर पनि साधनहरू पाउन गाह्रो हुन्थ्यो। अब तिनतिर बजार छ, बजारको बिचमा एउटा दुर्गम जस्तो ठाउँ भएको थियो अलिकति। अब भ्यू टावर भएर चाहिँ सबै पिच भयो, अलिकति राम्रै बन्द हुन्छ कि भन्ने आश चाहिँ बोक्या छ।
होइन, बनेकोमा त धेरै राम्रो, हामीलाई यहाँ हरेक कुराबाट राम्रो भइरहेछ। जस्तो बाटो पिच बन्यो होइन, अब यातायात सुविधाहरू पनि राम्रो सहज रूपमा घरमा आउन जान पनि भयो भने अब यो टावरमा केही राम्रो हुने स्थिति आउँदा आउँदै सुचारू हुँदा हुँदै अब ठ्याक्क बिचमा अवरोध आयो, अब त्यो भत्काइदिए हो, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति चाहिँ भयो। तर यो ठाउँको लागि त धेरै राम्रो हो नि त, यो त सुनौलै हो। हामीले मान्नु पर्दाखेरि एकदम अति आवश्यक कुरो बन्यो, धेरै राम्रो भयो।
यो भ्यू टावर भनेको देशको हाम्रै सम्पत्ति हो होइन, यसलाई नबनाउनु पर्थ्यो, के गर्नु पर्थ्यो भन्ने कुराहरू बेग्लै छन्। तर हामीले यहाँ देखेका कुराहरू चाहिँ अब नबनिनु थियो, बनियो होइन, र जे नहुनु हो राम्रैको लागि हुन्छ। र यसलाई चाहिँ तपाईँको कसरी सदुपयोग गर्ने यस कुराहरूमा आउने हाम्रा संसदीय होइन क्षेत्रमा को को उठ्नुहुन्छ उहाँहरूले अब यो समाजप्रति चाहिँ कस्तो चाहिँ उहाँहरूको घोलमेल हुन्छ कि हुँदैन, त्यो कुराहरूले चाहिँ बढी निर्भर पर्ने म यहाँ देखिरहेको छु।
जस्तै यहाँको स्थानीय तपाईँ भ्यू टावरकै आसपासमा हुनुहुन्छ होइन, अब यो तपाईँले भ्यू टावरलाई चाहिँ अहिले अब यो बनि त सक्यो नि त होइन, अब अहिले तपाईँ स्थानीयवासीलाई चाहिँ जस्तै हामी बाहिर परबाट हेर्दाखेरि चाहिँ भ्यू टावर अब यो अनावश्यक जस्तो देखिरहेको एउटा हाउजी जस्तो भइरहेको अवस्थामा तपाईँहरू त यहाँको प्रत्यक्ष सेवाग्राही या प्रत्यक्ष नागरिक हुनुहुन्छ यसै क्षेत्रको, तपाईँहरूलाई चाहिँ यसले कस्तो सकारात्मक या नकारात्मक के भूमिका खेल्छ?
हजुर हजुर, होइन, हामीलाई त अब यो बनिँदा यो नेपालकै प्रतीक होइन, विश्वमा पनि धेरै विकासका चरणहरूमा भौतिक सामग्री भौतिक पूर्वाधारहरू निर्माण भएर यस्ताहरू धेरै हुनुपर्छ। तर यो बनिरहँदा यसको सदुपयोग जस्तो यहाँ हस्पिटलहरू ठुल्ठुला होइन बनाएर मिल्छ भने कलेजहरू हस्पिटल गर्न सकिँदैन भने वन विज्ञान धेरै क्षेत्रहरू छन् नि त यहाँ त हामीले खोज्नु पर्दाखेरि यसलाई चाहिँ हामी यहाँका जनताहरूले चाहिँ यसलाई अहिले नहुनु भइसक्यो, यो बनिसक्यो, यसलाई राष्ट्रको प्रतीक मानेर यसलाई यसमा के कसरी सदुपयोग गर्न सकिन्छ।
यो टावर बन्नुभन्दा यहाँ हस्पिटलहरू कलेजहरू बनेको भए त ठिक हुन्थ्यो। यो अब टावर बनेछ, केही कामै छैन। यस्तो सब अहिले खै चरा पनि चलेको छैन।
यो एकदम ठिकै हो। यसलाई व्यवस्थापनमा भर्खर सुचारू हुँदै थियो। यो जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति यो गडबड भयो, अरू केही होइन। यता बाटो उता बाटो बन्दै थियो, यो पनि जेनजी पछि यो पिच भयो। अब यो एकदम नराम्रो होइन, हाम्रो एउटा गौरवको कुरा हो। यो शिखर सगरमाथा जस्तै चुचुरो छ। यसलाई हामीहरूले जे जस्तो भए पनि, जसले विकास गरे पनि हामीहरूले सपोर्ट गर्नुपर्ने ठाउँ, हाम्रो गौरव जिनिस हो दमक। हामी पनि सिटी कुदाएर बजारदेखि यहाँ ल्याउँदा 150मा मान्छे एकजना ल्याउँथ्यौँ, अहिले यो पनि हरायो।
अब पहिला त के न बनिन्छ भनेर खुसी नै भएको थियो। अब डाङडुङ पारेपछि अब के खुसी पो हुनु र। अब लथालिङ्ग भत्ताभुङ्ग अब त्यत्रो वातावरण भइराखेको छ। अब के गर्छन् कसो गर्छन्, अब यो चुनाव भएर तै बनाउँछन् कि।
करिब 1.5 अर्बको लगानीमा निर्माण सम्पन्न भएको यो भ्यू टावर बाहिर जति चर्चा आलोचना भए पनि स्थानीयवासीसँग हामीले उहाँहरूको कुरा लिँदाखेरि यो बन्नु आफैमा नराम्रो होइन, तर यसलाई चाहिँ सही सदुपयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको चिन्ता रहेको हामीले पाएका छौँ। साँच्चै यो विकास निर्माणलाई चाहिँ हामीले राज्यको लगानी लगाइसकेपछि यसलाई सदुपयोग चाहिँ गर्नुपर्छ। त्यसको लागि बाहिर जति नै आलोचना भए पनि यो ठाउँको लागि चाहिँ भ्यू टावरले एउटा राम्रो सन्देश चाहिँ यसलाई चलाउन सकेको भएदेखि पक्कै पनि दिएको थियो, स्थानीयको एउटा आश पलाएको भन्ने हामीले बुझेका छौँ। तर यो सञ्चालनमा नआइकन यो फुटेको कारणले, तोडफोड भएको कारणले गर्दा चाहिँ स्थानीयहरू यहाँ निराश भएको पनि हामीले देखेका छौँ।